जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। गरिबको चमेली बोल्दिने कोही छैन। सुकुम्बासी बस्तीमा डोजर चलिरहँदा सधैँ चुपचाप बस्ने प्रधानमन्त्री बालेन्द्र शाहको यही पुरानो गीत सुनेर चित्त बुझाउनुको विकल्प छैन। तर चुनावअघि भाषण गर्दा गरिबको बस्तीमा कसैले डोजर चलाए म छाती थाप्न आउँछु भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सरकारले डोजर चलाएको थाहा छैन भनिरहेका छन्। आफ्नै पार्टी संलग्न सरकारको भूमिकाबारे थाहा छैन भन्ने अवस्थामा रवि लामिछाने कसरी पुगे? के यो केवल सूचनाको अभाव हो वा जिम्मेवारीबाट पन्छिने सजिलो बहाना? यो प्रश्न कोही अमुक व्यक्तिमाथि मात्र होइन, हाम्रो राजनैतिक संस्कारमाथि पनि उठेको छ। यसबारे म थप टिप्पणी गर्न चाहन्न। जनता जान्न चाहन्छन्मा आज हामी विशेष गरी नेपाली काङ्ग्रेसको आन्तरिक विवाद, पूर्व सभापति शेरबहादुर देउवा लगायत असन्तुष्ट पक्षलाई समेट्दै पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउन सभापति गगन कुमार थापाले निर्वाह गर्नुपर्ने भूमिका र समसामयिक राजनीतिबारे संवाद गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका बौद्धिक नेता तथा पूर्व सांसद डाक्टर चन्द्र भण्डारी। आउनुहोस्, सुरु गरौँ डाक्टर चन्द्र भण्डारीसँग जनता जान्न चाहन्छ। डाक्टर चन्द्र भण्डारी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद ऋषिजी। ऋषि धमला पछि ऋषि थपलियाले प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम तपाईँसित हस्तान्तरण भएको छ, पुस्ता हस्तान्तरण भएको छ भनौँ कि हस्तान्तरण भएको छ। यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा धेरै नेपालका राजनीतिज्ञ, समाजशास्त्री, विभिन्न विधामा प्रमुख व्यक्तिहरू आएर बोल्नुभएको छ। यसले नेपालमा जनतालाई सचेत गराउने रूपमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसकारणले यसको चलाउने जिम्मा तपाईँको हातमा आएको छ। यसलाई अझ परिष्कृत गराएर जानुहोला। तपाईँ युवा पनि हुनुहुन्छ र हरेक कुरामा मानिसहरू फर्स्ट बन्न चाहनुपर्छ। तपाईँको इच्छा त होस्, त्यो इच्छा शक्ति होस् र तपाईँको सफलताको निम्ति अत्यन्त शुभकामना। मलाई धेरै खुसी लागेको छ ऋषिजी।
यहाँको शुभेच्छाका लागि धन्यवाद। काङ्ग्रेस कहिले फुट्दैछ?
कङ्ग्रेस किन फुट्न पर्यो? फुट्नुको औचित्य के?
काङ्ग्रेस जोड्ने सञ्जीवनी बुटी खोइ त?
कुनै ठाउँमा अहिले सञ्जीवनी बुटीको आवश्यकता छैन। जो हिजो सत्तामा हुनुहुन्थ्यो, जसले देशको प्रजातन्त्र ल्याइसकेपछि 34 वर्ष सत्तामा बस्नुभयो, सङ्गठनमा बस्नुभयो, उहाँहरू अब समयभन्दा बाहिर हुनुहुन्छ। उहाँलाई समय अब छैन। उहाँले राम्रो गरेको भए पनि नराम्रो गरे पनि उहाँहरूले करेक्सन गर्ने ठाउँ छैन, किनभने समयले उहाँलाई छोडेर नयाँ वर्ग, नयाँ समाज, नयाँ विचारसित नयाँ जेनेरेसन आइसकेको छ।
बदलियौँ काङ्ग्रेस, बदल्छौँ देश भन्नुहुन्थ्यो, न त काङ्ग्रेस बदलिन सक्यो, अब देश बदल्ने कुरा त परको कुरा भइहाल्यो।
होइन?
डाक्टर चन्द्र भण्डारी,
होइन, एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने आजभन्दा 34 वर्ष अगाडि मुलुक कहाँ थियो? तपाईँ सुदूरपश्चिमबाट काठमाडौँ आउँदा कहाँबाट आउनुहुन्थ्यो? म मेरो गुल्मीको ठाउँबाट पाल्पा क्याम्पसमा पढ्न कहाँबाट आउँथेँ?
म गाडीबाट आउँथेँ, ट्र्याक्टरमा चढ्थेँ कि हिँडेर आउँथेँ कि, सुदूरपश्चिमबाट काठमाडौँ आउँदाखेरि इन्डियाबाट आउँथेँ कि, हुन्थ्यो नि त होइन। त्यसो भए हार्डवेयरमा विकास नभएको होइन, त्यसकारण देश बदलिएको होइन है।
जनतालाई बुझाउन सक्नुभयो त?
ओ हामीले सब राम्रो कुरा,
जनताले बुझे त? काङ्ग्रेसको कुन हालत भयो?
होइन
निर्मम समीक्षा गर्नु पर्दैन?
होइन, निर्मम समीक्षा गर्नुपर्छ। एक निर्मम समीक्षा गर्दा पहिलो काम नभएको होइन, हार्डवेयरमा काम नभएको होइन, विकासका संरचनाहरू नबनेका होइन, तर सफ्टवेयरमा काम गर्दाखेरि हामीले हार्डवेयरमा भएको विकास अनुसार सफ्टवेयरमा मानिसको युवाको दिमागमा क्लिक गर्ने काम पछिल्लो गर्न सकेन।
हार्डवेयर र सफ्टवेयरलाई फ्युजन गराउन सक्नुपर्छ परिणाम निस्कनको लागि।
यसमा फ्युजन। तपाईँ यहाँबाट 34 वर्ष अगाडि धादिङमा जाँदा कसरी जानुहुन्थ्यो? तपाईँको गाउँमा जाने बाटो थियो? थिएन नि। जस्तो त्यो सबै होइन, समय र समयलाई मात्र भने व्यक्ति नभइकन, व्यक्तिले नगरिकन समयले कसरी गर्छ?
त्यो त समयक्रमको विकास हो नि डाक्टर साहब।
अफ्रिकन कन्ट्रीहरूमा किन नगरेको त, किन नभएको त?
अनि हाम्रोमा महाथिर मोहम्मद, ली क्वान you चाहियो, खोइ सी जिनपिङ भनेर आवश्यकता समयले खोज्यो, अब बाध्यता भयो भनेर अहिले विकल्प खोजेका होइनन्।
होइन, हामीले संविधान बनाउँदा एक दुईवटा कुरा कमजोरी गऱ्यौँ। एउटा के गर्यौँ भने संविधान बनाउँदा हामीले स्ट्रक्चर बनाउँदा ठुलो स्ट्रक्चर बनायौँ, जसले गर्दा हाम्रै राज्यका संरचनाहरू बेरोजगारीहरू बस्ने जस्तो भए र देशको अर्थतन्त्रले भ्याएन। त्यस कारणले गर्दा एउटा कमजोरी भयो।
त्यो संविधान बनाउने त तपाईँहरू हो नि,
बनाउँदाखेरि मैले भन्दैछु त, दोस्रो पख्नुहोस् न, दोस्रो दुईचोटिभन्दा प्रधानमन्त्री हुन हुँदो रहन्छ।
तपाईँ समेत संविधान सभा सदस्य।
दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुँदा तिनजना व्यक्तिको सिन्डिकेट भयो, प्रचण्डजी, केपी ओलीजी र शेरबहादुरजीको। त्यो सिन्डिकेटले गर्दा मानिसहरूले उहाँहरूको बोलाइले गर्दा, उहाँहरूको व्यवहारले गर्दा, उहाँहरूको महत्त्वाकाङ्क्षा र लोभले गर्दा मान्छे इरिटेट भए। त्यो
बेलैमा त्यो सिन्डिकेट तोड्न सक्नु भएन।
हामीले संवैधानिक गल्ती हो, सुन्नुहोस् न,
Doctor Chandra Bhandari, time and tide wait for no man.
होइन, त्यो चाहिँ नि हामीले संविधान बनाउँदा गरेको भए आज यो जेनजी मुभमेन्ट हुन्थेन, आज राजनीतिक पार्टीहरूको यो स्थिति पनि हुन्थेन। त्यस कारण हामीले ती दुईटा कमजोरीका कारणले गर्दाखेरि यो स्थिति आएको र तपाईँहरूले तोड्न सक्नु भएन भन्ने जो प्रश्न छ, तपाईँले भनेको यो कुरामा म सहमत छु। बेलैमा हामीले लिडरसिप चेन्ज गरिदिएको भए, लिडरसिप पुस्ता हस्तान्तरण गरिदिएको भए त्यसलाई हामीले गर्नु थियौँ। तर हाम्रो जस्तो होइन, हाम्रो जस्तो
फ्रिज गराएर बस्नुभयो, तपाईँ पनि उहाँहरूसँगै फड्के किनाराको साक्षी बन्नुभयो।
हाम्रो त्यो के भयो भन्नुहुन्छ भने हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा पावर भनेको के रहेछ भने पैसा, मसल, पद भन्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले त्यसलाई तोड्न सकेनौँ। मैले धेरैचोटि तोड्न कोसिस गरेको, तर म आफै काल्ला मुनि पुगेँ, मैले कोसिस नगरेको
सत्ता र शक्तिको अगाडि तपाईँको केही पनि चलेन।
होइन। म तपाईँलाई भने नि, मैले यो तोड्न खोजेको, सुन्नु सुन्नु होइन, यो ब्रह्मास्त्र क्षेप्यास्त्र होइन।
उहाँहरूको ब्रह्मास्त्र क्षेप्यास्त्र चाहिँ अकाट्य रहेछ होइन?
ब्रह्मास्त्र क्षेप्यास्त्रलाई यति महत्त्वपूर्ण कुरालाई यस्ता कुरामा प्रयोग गर्ने होइन, त्यो होइन। तथापि हामीले त्यो तोड्न सकेनौँ, किनभने मान्छे सत्ताको लोभी, पदको लोभी, सम्बन्धको लोभी, पैसाको लोभी
त्यो ब्रह्मास्त्र र क्षेप्यास्त्र नभएको भए तीनजना व्यक्ति म्युजिकल चेयरमा जस्तो 62 63 पछि लगातार घुमेर एकपछि अर्को गर्न सक्छ?
होइन। उहाँको
तपाईँहरूको त्यो जादुमय शक्ति देखाउन सक्नुभयो?
होइन, यो सिन्डिकेट हामीले तोड्न सकेनौँ। यो सिन्डिकेट चाहिँ नि जेनजीहरूले तोडे। त्यसलाई तपाईँले भनेको कुरालाई मैले मान्छु होइन। अलि राजनीतिमा आएका मान्छे, पार्टीगत कुरामा लागेका मान्छेहरू त्यति आफ्नो पार्टीगत अनुशासन र मर्यादाले गर्दा कहिलेकाहीँ पार्टीलाई पनि क्षति, मुलुकलाई पनि क्षति हुँदो रहेछ। त्यो अहिले मैले हेरिरहेको छु। यसलाई हामीले यसरी हेर्नुपर्छ।
डाक्टर साहब, तपाईँ आदर्शको कुरा गर्नुहुन्छ, मिल्नुपर्छ, जुट्नुपर्छ भन्नुहुन्छ, तर आफ्नै पार्टी जुटाउन नसकेको, मिलाउन नसकेको कुरा त साँचो हो नि, स्वीकार्नुहोस् न।
यो आदर्श नभए, मूल्य र मान्छे मूल्य त मान्यता नभए तपाईँ नाङ्गा हिँड्नुहोस् न, किन हिँड्नुहुन्छ? समाज छ, मूल्य मान्ने छ, समाजको आदर्श, समाजको डर छ कि छैन? त्यसो मूल्य मान्यता आदर्श त हुनैपर्छ त। तपाईँ आदर्शका कुरा गर्नुहुन्छ, के भयो भनेर फेसबुकमा कमेन्ट गर्ने, आफ्नो प्रोफाइल बन्द गरेर गाली गर्ने मूर्खहरू हुन्छन् नि, त्यस्तो कुरा गरेर हुँदैन। खुला त मूल्य मान्यता आदर्श हुनपर्छ।
अझ प्रोफाइल लक गरेर मात्रै होइन, अहिले त फेक आइडीबाट समेत गाली गर्ने प्रवृत्ति।
हामीले सुन्नु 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 सुन्नुहोस् न, हामीले त्यो राख्न सकेनौँ। हामीले मूल्य राजनीति मूल्य मान्यताहरू बचाउन सकेनौँ, त्यो आदर्श बचाउन सकेनौँ भन्न पर्यो। तपाईँलाई मैले सदनमा भनेको छैन, वरिपरि झोपडी राखेर बिचको ठुलो घर सुरक्षित हुन सक्दैन भनेर मैले पार्लियामेन्टमा बोलेको छु त, होइन? हामीले 1,13,000 बच्चाहरू एनओसी लिएर बसेका छौँ। 30 लाख मात्रै लग्यो भने 3 खरब 45 अरब चाहिन्छ, जान्छ देश बाहिर। हामी ती बच्चाहरूलाई नेपालमै राख्न सक्छौँ। त्यही समयअनुसारको IT, AI, paramedical, doctor, नर्सेसहरू हामीले मुलुकमा बन्न दिन्छौँ। नेपाल हब बन्न सक्छ भन्ने भनेको होइन।
मैले तपाईँसँग सिधा बुझ्न खोजेको चाहिँ नेपाली काङ्ग्रेसमा नेताहरू चाहिँ अहिले ओल्लो किनारा र पल्लो किनारा जस्तो भयो होइन, वारी र पारी।
सबैले कसैले नसुन्नु होइन। सडकमा बसेर न्यु खोज्ने एउटा कुरा हो। हामी विधिका निम्ति लडेको, विधिको शासनका निम्ति लडेको, हामीले बनाएको न्यायपालिका हो, हामीले बनाएको संवैधानिक अङ्ग हो। संवैधानिक अङ्गहरूले, निर्वाचन आयोगले, तपाईँलाई महाअधिवेशन प्रतिनिधिहरूले, सर्वोच्च अदालतले निर्णय गरिसकेपछि विधिको शासनका निम्ति लडेका पार्टीका नेताहरू फेरि सडकका किनारमा बसेर चिच्याउनु हुँदैन, बुझ्यौ नि? हामी त्यसैका निम्ति लडेका हुने। सबैभन्दा यो देशमा कसैलाई अन्याय भयो छ भने जेल गएको, दुःख पाएको व्यक्तिहरूमध्ये सबैभन्दा बढी चन्द्र भण्डारी होला नि। मैले कुनै सत्ताको परीक्षा दिन पाएन, पाइनँ नि, तर पनि म कुल छु। यो मुलुकलाई निकास दिनपर्छ। अब यहाँका युवाहरू
पाउनु भएन तर स्ट्यान्डमा बस्न सक्नु भएन, डबल स्ट्यान्डर्ड नीति अपनाउनु भयो, कहिले विशेष महाधिवेशनमा जानुभयो, सम्बोधन गर्नुभयो, अनि बाहिर निस्किसकेपछि अर्को कुरा गर्नुभयो।
योभन्दा बढी होइन, योभन्दा होइन। तपाईँहरू सुन्नु सुन्नु,
हिँडेको भए तपाईँको जुत्ताको तलुवा फाट्थ्यो।
म युवाहरूलाई विशेष महाधिवेशनमा गएँ, सम्बोधन गरेँ, पार्टी नफुटोस् भने पार्टी फुटेन, सबै एकजुट भएर चुनावमा गएको हो कि होइन? चुनाव हारे पनि गिरिजाबाबु र सुन्नुहोस्, गणेशमान र गिरिजाबाबुको बेलामा झगडा हुँदा गिरिजाबाबुले, गणेशमानजीले गिरिजाप्रसादका उम्मेदवार हराउने भनेर प्रत्येक जिल्लामा उम्मेदवार खडा गर्नुहुन्थ्यो चुनावमा।
ओल्लो घरको नरे पल्लो घरमा सरे।
अहिले यत्रो विशेष महाधिवेशन हुँदा पनि कतिले टिकट पाए होलान्, कसैले नपाए होलान्, तर चुनावमा जिताउनुपर्छ भन्ने कुरा लाग्दा त हामीले गरेको प्रयासले होला नि, त्यसले कति राम्रो भयो। अब त्यहाँ अड्कन थियो संवैधानिक संविधानलाई पनि सर्वोच्च अदालतले चाहिँ नि गगनजीहरूको विशेष महाधिवेशनको चाहिँ नि अधिवेशनलाई स्वीकार गर्यो। अब सिद्धिएन नि। त्यस कारणले तपाईँहरूले बुझ्दाखेरि उग्रता बन्ने, उदण्डता बन्ने, जलाउन पर्छ भन्ने, सुन्नु सुन्नु त्यो सुन्नु न, तोडफोड गर्नेमा
तपाईँले नेताहरूलाई बुझाउन सक्नु भएन क्या? संवैधानिक आयोग, निर्वाचन आयोगले वैधानिकता दिइसकेपछि त्यही पक्षमा खोलेर लागे भए हुँदैन थियो, अनि नेताहरूलाई मिलाउन सक्नुभयो?
ओइ तपाईँले
अनि सर्वोच्च अदालतले अहिले आएर पुष्टि गरिसकेपछि पनि किचिङ किचिङ गरेर बसिरहनु भएको छ।
उनीहरूलाई बोलाएर सोध्नुहोस् न, तपाईँले सुन्नुहोस्, तपाईँ
मैले उहाँहरूलाई पनि सोधेको छु, तपाईँ नेपाली काङ्ग्रेस जोड्ने सूत्र बोकेर हिँडेको व्यक्ति भएर सोधेको।
अब सडकमा बानी लागेको छ झगडा, सत्तामा जाँदा पनि झगडा, नहुँदा पनि झगडा गरेका, त्यो झगडाको रोग लागेका व्यक्तिहरूलाई कसले मिलाउन सक्छ, कसले सक्छ? भगवान्ले त सक्दैनन्, हामीले सक्छौँ।
चन्द्र भण्डारीजी, तपाईँ चाहिँ आजको दिनमा कुन क्याम्पमा हुनुहुन्छ?
म नेपाली काङ्ग्रेसको क्याम्पमा छु। अहिले नेपाली काङ्ग्रेसको नेता चाहिँ नि पार्टी सभापति तपाईँलाई गगन थापा, उपसभापति विश्व, उपसभापति पुष्पाजी, महामन्त्री गुरु, महामन्त्रीजी प्रदीपजी भएको पार्टीको म साधारण रिन्यू नगरेको सक्रिय सदस्य हुँ।
रिन्यू गर्नुहुन्छ?
किन गर्दिनँ त? कहाँ पार्टी छोडेर जान्छु? सुखमा परे सुखमा छोड्नु हुन्छ, दुःखमा बसेको बेला छोड्नु हुँदैन।
अनि एकाथरी व्यक्तिहरू त पार्टी छोडेरै जाने, बरु सम्झौता नगर्ने भनेर समानान्तर गतिविधि, बैठक, त्यसपछि हुक्के बैठक, अझै कोठे बैठक।
तपाईँले यो होइन, यो मिडियाका मान्छेले उचाल्ने काम पनि छ हाम्रो सामाजिक सञ्जालमा। जब हामीले सर्वोच्च
तपाईँ उचालेको नभन्नुहोस् न, कम्तीमा नि सत्य त स्वीकार्नुहोस् न। डाक्टर चन्द्र भण्डारी,
ल यो विवाद जीवन्त कुरा हो, विवाद
काङ्ग्रेसको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का निवासमा कति नेताहरू उपस्थित भएर छलफल गरिरहेका छन्? विगतमा 7 भाइ भनिएकाहरू, एकजना गोपालमान श्रेष्ठ बाहेक अरू सबै हुनुहुन्न? सबैको नाम लिनुपर्छ मैले?
ल सिद्धियो, सिद्धियो। अब अरू कुरा गर्नु, अरू यो देशमा अरू कुनै कुरा, अरू कुरै छैन।
तपाईँ भन्नुहोस् न, जवाब दिनुहोस् न, काङ्ग्रेस मिलाउने कुरा गर्नुहोस् न तपाईँ।
अब धेरै कुरा मिल्न पनि पर्दैन, प्याचअप गर्ने होइन क्या, विचार लिएर दृष्टिकोण लिएर। आज कुनै पनि हिजो भर्खर दर्ता भएको पार्टीले हामी जेल परेका, नेल परेका, संसदबाट जिल्लामा विकास गरेका मान्छेहरूलाई हात हल्लाएर ठाउँका ठाउँ पछारेको भर्खर हामी अनुभव गरेर आएका छौँ नि। त्यो पार्टी थिए, गठन थिए, भातृ संस्था थिए, गाउँसम्म स्थानीय तह थिए, थिएनन् नि, जिते त गर। त्यस कारण सबै
भनेपछि नीति, विधान, नेतृत्व, सिद्धान्त होइन, सबै कुराहरू यी फगत मात्रै देखियो होइन।
हिजो म जन्मदाको अवस्था, मैले पढ्दाको अवस्था र अहिले चाहिँ नि सबै डिजिटलाइज भयो। सुन्नुहोस्, हामीले अहिले नेता के खोज्छौँ भने फिजिकल खोज्छौँ के, ऋषि थपलिया कहाँ हुन्छ, फिजिकल खोज्छौँ। तर अहिले स्क्रिनमा भर्चुअलमा लिडर आउँछ, देख्न पर्दैन, पर्छ जस पक्रो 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 यहाँ मलाई सिद्धान्त दिनु, सिद्धान्त दिनु होइन, भोलि नबोलाउनु मलाई।
डिजिटलाइज हुन सक्नु भएन, अपडेटेड हुन सक्नु भएन, ट्रान्सफर्म हुन सक्नु भएन।
अहिले चाहिँ नि लिडरसिप भर्चुअल र के भयो, स्क्रिनमा आयो होइन। हिजो तपाईँलाई के हुन्थ्यो भन्नुहुन्छ भने सिद्धान्तहरू सङ्घर्षबाट आउँथ्यो, अहिले साथ सोसियल मिडिया डट एडिट होइन, डटबाट सामाजिक सञ्जालबाट तपाईँलाई अहिले के हुने भयो, यो चाहिँ नि सिद्धान्तहरू बन्ने भयो होइन। त्यस कारणले त तपाईँलाई बालेनजी नबोलिकन हात हल्लाएर जनताले सपोर्ट गरे कि गरेनन्, के भयो त भन्दाखेरि त्यो भौतिक फिजिकल लिडर खोजेन भर्चुअल। अहिले बालेनले तपाईँले भेटेको देख्नुहुन्छ, देख्नुहुन्न नि त। त्यस कारण यो समाज चेन्ज भयो।
विगतको परम्परा र संस्कृति भाँडमा गयो, डजन्ट म्याटर।
त्यो समाज होइन होइन, भाँडमा गएको होइन। हामीले त्यो अनुसार जस्तै हामीले के गर्यौँ भने चुनाव प्रचार गर्दा पनि पहिला हाक हाल्ने भन्थ्यो नि, हाक हाल्दा चन्द्र भण्डारी आउँदै हुनुहुन्छ आउनु होला भन्यौँ। उनीहरू यसरी फास्ट गए डिजिटलाइज कि प्रत्येक फोनमा प्रत्येक व्यक्तिमा मेसेज पठायो। त्यो अनुसार हामी जान सकेनौँ भनेर यसरी पो छलफल गर्ने हो र होइन। पुरा त भन्न दिनु पर्यो नि, यता लामा कुरामा अहिलेको समय अहिलेको विकास भएको प्रविधि अनुसार हामी जान सकौँ।
सिधा भन्दाखेरि आधुनिकीकरणलाई अवलम्बन गर्न सक्नु भएन, परम्परागत धर्रा र शैलीमा प्रस्तुत हुनुभयो, त्यसैलाई निरन्तरता दिनुभयो,
आधुनिकरण होइन, आधुनिकरण होइन, आधुनिकीकरणलाई अनुसरण नगरेको होइन, विकास भएको प्रविधिलाई हामीले त्यो अनुसार तल्लो तहमा पुर्याउन सकेनौँ।
उपयोग गर्न सक्नु भएन।
जस्तै भन्नुहोस् न, जस्तै
खेती गर्नुभयो, स्याहार्न जान्नु भएन भने जस्तो क्या।
मैले तपाईँलाई जो तपाईँको टेलिभिजनमा रेडियो ऋषिजीलाई भनेको हामी खेती गर्न जाने हौँ, स्याहार्न जानेनौँ भनेर यही टेलिभिजनमा भनेको, तपाईँले मलाई सोधेको प्रश्नमा आफैले भनेको। यसलाई के हो भन्नुहुन्छ भने हामीले रियलाइज गर्नुपर्ने के हो भने जुन समय गइरहेको छ, जुन समय चलिरहेको छ, जो समय मानिसको सोच बदलिएको छ, त्यो सोच अनुसार हामीले गर्न सकेनौँ। तर त्यो हाम्रो गल्ती होइन, जसले नेतृत्व गरेका थिए। जस्तै भन्नुहोस्, अहिले भन्छु, तपाईँले भन्नुभयो नि कङ्ग्रेसभित्र पनि झगडा होला, कङ्ग्रेसभित्र बारम्बार मन्त्री भएका, पदमा पुगेका, सत्तामा गएका मान्छेले दिनको एउटा सामाजिक सञ्जालमा मैले मेरो पालामा मन्त्री हुँदाखेरि मैले यो गरेको थिएँ भनेर लेखिदिनु पर्दैन। जसले आफ्नो बारम्बार मन्त्री हुँदाखेरि राज्यका पदमा छँदा लेख्न नसक्ने, जसले गर्दा हामीले गाली खाइरहन पर्छ, ऊ फेरि सडकको किनारामा बसेर कसले कराछ भन्दा हुँदैन।
हिन्दीमा एउटा भनाइ छ नि, जो दिखता है उही बिकता है। अहिलेको परिस्थिति ठ्याक्कै त्योसँग मेल खाएको हो।
त्यो पनि होइन, त्यो पनि होइन।
अनि भन्नुहोस् न त, हो चाहिँ के?
हो चाहिँ के हो भने अहिले हामीले धेरै कुरा हामीलाई जनताले काम गर्दा गर्दै पनि, इमान्दारिता राख्दा राख्दै पनि, जनताको सामाजिक क्रियाकलापमा सहभागी हुँदा पनि जनताले हामीलाई मत दिएन। किन नदिएनन्? त्यो मेरो कारणले होइन। मेरो हिजो जसले सत्ता चलाउनु भयो उहाँहरू नगरेको होइन, उहाँहरू आदरणीय हो, उहाँहरू जेल पर्नुभयो, लड्नुभयो र हामीले आज मौलिक अधिकार पाएका हौँ, त्यसमा म पनि हो। तर त्यो भएर भएन, सत्ता सञ्चालन गर्न उहाँहरूले जान्नु भएन। त्यसको चाहिँ असर हाम्रा शुभचिन्तकदेखि मसम्म त्यसको असर पर्यो।
अनि तपाईँहरूले पनि सिकाइदिनु भएन, गजगज्याउनु भएन, ढोका ढकढक्याउनु पुग्नु भएन, त्यसो भन्न मिल्छ?
हामीले मिल्दैन, हामीले भन्ने ठाउँ कहाँ हो? सदन होइन, सडक होइन। हामीले सानो कुरादेखि, जस्तै आज वर्तमान प्रधानमन्त्रीले प्रत्येक अफिसमा मुही खाने व्यवस्था गर अरूभन्दा भने नि। मैले यो सदनमा भनेको छु, यदि हामीले प्रत्येक होटेलदेखि प्रत्येक घरदेखि प्रत्येक ठाउँमा मुहीको व्यवस्था गऱ्यौँ भने किसानहरूले दुध पोख्नु पर्दैन, उनले बिक्री नभएर मूल्य पाएनन् भन्न पर्दैन, दही बिकेन भन्न पर्दैन, घिउ बिकेन भन्न पर्दैन। यसको व्यवस्था गरौँ त्यो किसानहरू अगाडि बढ्छन्। मैले भनेको नि सदनमा। हामी जलस्रोतबाट ऊर्जाबाट अगाडि जान्छौँ, सेयर देऊ त 2%, हामी ऋणै ऋणमा डुबेका छौँ। विदेशमा भएका नेपालीहरू स्वदेशमा उनीलाई लगानी गर्ने अवसर देऊ त उनीहरू नेपाल फर्किन्छन्। मैले भनेको आज 1,13,000 युवाहरू एनओसी लिएर बसेका छन्। तिनलाई IT, AI, paramedical, nurse, doctor यही पढ्न देऊ त 3 खरब 45 अरब पैसा यहाँ बच्छ। अहिले युवाहरू यहीँ बस्छन्, यहीँ देशभित्रका कलेजहरू चल्छन्, उनीहरूले बिहा गर्छन्, जनसङ्ख्या पनि बढ्छ, ब्याचलर गरेर जान्छन्। मैले भनेको होइन, मैले भनेको होइन तपाईँलाई। अझ महत्त्वपूर्ण, हामीसित 2,13,000 मोटरसाइकल चलाउँछ पठाओबाट बच्चाहरूले, 13,500 भ्यालीमा ट्याक्सीहरू छन्। पठाओले 20% विदेशीलाई तिर्नुपर्छ एप चलाए बापत। यही खोलिदेऊ, 5% सामाजिक सुरक्षामा ल्याऊ, 3% ट्याक्स ल्याऊ। एकातिर 20% जान्छ, बी बाहिर जान्छ। त्यो 5% तिरेपछि 65 वर्षमा ट्याक्सीवालाले 40,000 तलब पाउँछ, इन्सेन्टिभ पाउँछ। यो यहाँ गरिदेऊ, नेपालको पैसा यहीँ रहन्छ। मैले भनेको कसैले सुने?
अनि तपाईँको प्रस्ताव कसैले मान्यो त?
त्यति मात्र होइन, सुन, मानेन, त्यसो मात्र होइन, किसानको आज 17 अरब पैसा किसानलाई 3% ब्याज दिने पैसा राष्ट्र ब्याङ्कबाट बाहिर निस्कन्छ।
हेर्नुहोस् त, युवा लक्षित, विद्यार्थी लक्षित, जनता लक्षित कार्यक्रम ल्याउनै सक्नु भएन।
सुन, मलाई भन्, मलाई मलाई भन्, मलाई पक्नुहोस् न, पैसा आउँछ राष्ट्र ब्याङ्कबाट 17 अरब पैसा। कुनै एउटा किसानले पाएछ सस्तो ब्याजमा? काठमाडौँमा बस्ने 10-15 जनाले पायो। किसानले अनुदान पाउँछन्, कुनै किसानले त अरबौँ पैसा अनुदानमा कुनै किसानले पायो? काठमाडौँमा बस्ने सीमित व्यक्तिले पायो। ए यसलाई खोज त, यो गरिदेऊ, यसरी व्यवस्था गरिदेऊ, नेपालबाट कोही पनि बाहिर जान्न। मैले भनेको सुन्दै सुन्दैन। नसुनेका कारणले त भाग्न पर्यो नि। यिनी सबै कुरा भनेका हुन्। यदि अर्को तपाईँलाई भन्छु, तपाईँलाई महत्त्वपूर्ण आज कुरा भनिदिन्छु। म र बालेनजी 5 घन्टा हामी एयरपोर्टमा सँगै बस्यौँ, नेपाल यहाँको एयरपोर्टमा, काठमाडौँको एयरपोर्टमा हामी बस्यौँ।
भिआइपी कक्षमा प्रतीक्षामा बस्दाखेरि।
हामी लामो कुरा गऱ्यौँ। उहाँको एउटा मात्रै भनाइ थियो, मेरो अधिकृत पठाइदिनुहोस् न। त्यो लामो कुरा गर्दा हामी बाहिर निस्क्यौँ। देवेन्द्र पौडेल र अहिले चन्द्र ढकाल हुनुहुन्थ्यो। हिँड्ने बेलामा पनि देवेन्द्रजीलाई उहाँले भन्नु कि अधिकृत पठाइदिनु, सहयोग गर्नुहोस् भन्नुभयो। मैले रविराज पन्त सामान्य प्रशासन सचिव थिए, उहाँलाई पठाइदिनुहोस् न भने मैले 2-3 चोटि भने, हुन्छ भन्नुभयो। मुख्य सचिव एकनाथजी हुनुहुन्थ्यो, दुईचोटि भनेपछि तेस्रोचोटिमा हामीभन्दा माथि गयो भन्नुभयो। एउटा अधिकृत पठाइदिएको भए, सुन सुन सुन्नु
अनि हेर्नुहोस् त, थिचेर घचेटेर न्याकेर राख्नु भएको रहेछ नि।
सुन, उहाँले पठाइदिनु भएन। यदि पठाइदिएको भए आज बालेनजी रिजाइन गरेर यो प्रधानमन्त्री भन्न आउनुहुन्थेन, आफ्नो काम सिद्ध हुनुहुन्थ्यो। एउटा व्यक्तिको अहममा दम्मले गर्दा के हुँदैछ? एउटा ए बालेन इगो छ, उनी बोल्दैनन्, उनी भित्र इगो राख्छन्, यो काम नगर। आज हामीले गरेको भए जेनजी मुभमेन्ट हुन्थेन, यति धेरै बच्चाहरू मारिन्थेनन्, आज देशको सम्पत्ति जल्ने थिएन। यी मूर्ख दम्बी व्यक्तिहरूले गर्दाखेरि पोलिटिक्स पनि सिद्धाए, आफूलाई पनि सिद्धाए, देश पनि सिद्धाए र अब रिटायर हुने बेलामा अपमानित हुन पर्यो।
भनेपछि सामान्य कुरा हेक्का राख्न नसकेर, समयको पचापलाई पछ्याउन नसकेर, अनि युवाको भावना अनुरूप अघि बढ्न नसकेर यो स्थिति आयो नि त।
यिनी त कुनै मैले त होइन होइन होइन,
काङ्ग्रेसले पनि त्यही गर्यो, खालि दाई मात्रै क्या, युवालाई त भन्दै नगर्ने, प्रोटेस्ट गर्दै नगर्ने, मलजल गर्दै नगर्ने।
काङ्ग्रेसको पनि के हो होइन, काङ्ग्रेसको पनि सुन्नु मैले एउटा काङ्ग्रेस पनि कहाँ गएर बिग्रियो भने म तपाईँलाई आज भन्छु, मेरो जलम भएको थियो, यो एकदम महँगो औषधि, मलाई सरकारले पैसा ल्याऊ औषधि गर्न भन्यो, मैले लिन्न भने, मलाई स्वदेशमा विदेशमा सबैले उठाएर मेरो पैसा तिर्दियो होइन, सबैले उठायो,
नेसनल वनदेखि एपोलोसम्मको यात्रा।
सबैले तिर्दिए, तर पनि त्यसले पुग्दो रहेछ। मैले के भने भने शेखर डाक्टर साहबलाई र शेरबहादुरजीलाई मलाई चाहिँ औषधि गर्न गाह्रो भयो, म कहिले पनि गाडीमा चढेँ, पठाओबाट संसद आउने जाने हो मैले, बुझ्नु नि।
मेरो श्रीमती पढेकी छन्, उनले बेलायतबाट मास्टर गरेकी छन्, जेएनयुबाट डक्टर गर्नुभएको छ, कतै लगाइदिनुहोस् न भने मैले, तर उहाँहरूले गरिदिनु भएन। उहाँहरूले हरेक पदहरू बिक्रीमा राख्नु, तर मलाई दिनु भएन। मेरो चित्त कति दुखी होला। आज मैले तपाईँलाई भनेको यो कसैलाई नभनेको कुरा। त्यसो हामीले सुन्नु, हामीले सुन्नु, मलाई सिद्धाउँदैन, तर हामीले सुन्नु त, सुन्नु, त्यो होइन, सबै पदहरू बिक्रीमा रहे, आफ्नोमा गए, बिक्रीमा गए, त्यो आफ्नो हुँदो रहेछ नि त।
अनि गरेको भए पनि सुन्नुहोस् न, मैले तपाईँलाई नै जोड हुने गरी नेपो बेबी र नेपो किड्स जस्तो गर्थेँ क्या, नातावाद हाई हो भन्थ्यो नि त। फेरि
त्यसमा हामीले सुन्नु, हामीले काङ्ग्रेस छोड्दै गएको थियौँ कि काङ्ग्रेसका नेताहरू काङ्ग्रेस छोड्दै गएको थिए, त्यो व्यापार बनाइसकेका थिए होइन, दुकान बनाए, नाफाको दुकान।
योग्यलाई अवसरबाट वञ्चित गराइयो,
त्यस कारणले गर्दा हामीले शासन लड्न जान्यौँ, शासन सत्ता सञ्चालन गर्न जानेनौँ। त्यो अकर्मण्यताको परिणामी हो। हामी सामान्य कुरा हेर्दै हेरेनौँ, ठुला बडा होइन। अहिले देख्नु नि पक्रेका मान्छेहरू कसित को कोसित जोडिँदैछन्, करेक्सन पार्ने लागेर।
कमाउने, सम्पत्ति थोपार्ने, बिचौलियासँग कनेक्सन गर्ने, त्यो दिशामा उद्धत भए।
यो देशै तपाईँले भन्नु पऱ्यो, मैले नेपालको सदनमा भनेको छु, यो देश बिचौलियाको हो, यो देश माफियाको हो। हामीले चाहिँ यो 34 वर्ष बहुदल आएपछि जम्मा 14-15 जनाका निम्ति काम गरे र नेताहरू मन्त्रीहरू तिनीहरूका बिचौलिया बने, मुलुक बनाउन लाएन। मैले सदनमा भनेको कुरा हो। तर तपाईँलाई अहिले पनि भन्छु, इन्फ्रास्ट्रक्चरमा हामीले गाउँ गाउँमा लगेको खानेपानी, बाटो, पुललाई हामीले भएन भन्न मिल्दैन। फेरि यो कुरा पनि तपाईँले भन्नु, अब त्यो कति क्वालिटी छ, त्यसमा कति पैसा खाए तपाईँ खोज्न सक्नुहुन्छ, तर भएन। तपाईँ आज यो संसार माध्यममा आज यो इन्भाइरोमेन्ट त यसले गरेको हो नि। त्यस कारण यो कुरालाई पनि हामी अत्यन्तै यो पहाडी देशमा, अलि सहरी इलाकामा हेर्नुहोस्, अरू देशमा हेर्नुहोस्, पहाडी देशहरूमा यो काम भएकोलाई भएन भन्न मिल्दैन।
पूर्वाधार विकासमा चाहिँ उल्लेखित छलाङ मारेकै मान्नुहुन्छ तपाईँ?
तर अहिलेको युवा त होइन, अहिलेको युवाले भन्न सक्छ, मलाई चुनावमा प्रश्न सोध्यो, तपाईँ बाटोको कुरा गर्नुहुन्छ, पुलको कुरा गर्नुहुन्छ, मैले नगरेको केही पनि छैन।
जोसुकै भए पनि रातारात चमत्कार हुने होइन, होइन त?
नेपालमा नमुना पुल, त्यो गुल्मी पाल्पा स्याङ्जा जोड्ने पुल पनि बनाएको छु मैले रिदीमा, नमुना पुल पनि
तपाईँको सांसदको अनि व्यक्तित्वको प्रभाव देखाएर पहुँचमा
मैले नगरेको केही पनि छैन। तर मेरो बच्चाले अहिले के सोध्यो भने, तपाईँले सधैँ यही कुरा मात्रै गरिरहनुहुन्छ, हामी मङ्गल ग्रहमा जाने कहिले भनेर एउटा BBS पढेको बच्चाले म चुनावमा भोट माग्नु लाउँदा बुझ्नु हुँदैन। हामीले के भने प्रविधिको त्यो विकास भएपछि उनको हातमा पुग्यो नि, त्यसपछि उनले त्यो प्रश्न सोध्नु
म यहीँनिर जोड्छु, तपाईँहरूले जनतालाई यति कुरा नि बुझाउन सक्नु भएन कि सांसदहरू, प्रतिनिधि सभा सदस्य भनेको नीति नियम ऐन कानुन तर्जुमा गर्न जाने हो, विकास गर्न जाने होइन। त्यहाँको अनुभव यो यो चाहिन्छ भन्ने कुरा बुझाउन सक्नु भएन।
करेक्ट होइन,
स्थानीय तह, प्रदेश सरकारको काम बुझाउन सक्नु भएन।
एकदम एकदम यो कुरा तपाईँले भनेको, विधायक भनेको कानुन बनाउने हो होइन, स्थानीय तहलाई विकाससित जोड्नुपर्छ भन्ने कुरा हामीले बिचमा त्यो सङ्घ प्रदेशहरू बनायौँ भने डिस्कनेक्ट गऱ्यौँ कि डाइरेक्टली हामीले गरेको भए हुन्थ्यो, बजेट अर्कोतिर डम्पिङ भयो कि हरेक ठाउँमा बेरोजगारीका थुप्रो तयार गऱ्यौँ। त्यसले गर्दाखेरि
गाउँ गाउँमा सरकार भनियो, तर रिमोट त माथिबाटै कन्ट्रोल हुने। अनि प्रत्येकचोटि बजेट ल्याउँदाखेरि शीर्ष नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेट खनाउने प्रवृत्ति, आज ती बजेट खनाउने नेताहरूको पनि हालत देखियो निर्वाचनमा।
माथिबाट भन्यो होइन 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 तपाईँले होइन,
जनताले के चाहेका रहेछन्, के खोजेका रहेछन् भन्ने कुरा चाहिँ बुझ्न नसकेको कुरा साँचो हो नि, होइन?
मैले तपाईँलाई दुईवटा कुरा, हरेक बजेट बनाउँदा झापामा बजेट गयो, मन्त्री सभामुख झापामा गयो, गयो कि गएन? त्यसको आरोप केपी ओलीले खानु सहनु पऱ्यो कि परेन? सभामुख त्यही, मन्त्री त्यही, प्रदेशका त्यही हुँदाखेरि पनि त केपी ओलीले हार्न पऱ्यो कि परेन? हामी समस्त मुलुकको विकासमा लागेको भए तपाईँलाई चिन भ्रमणमा गयौँ, आउँदा सुन्नु सुन्नु सुन्नु
त्यो पनि केपी ओलीले झापा 5मा 49,614 मतान्तरले पराजित हुनु पर्यो।
सुन्नु, हामी चाहिँ नि चिन भ्रमणमा गयौँ, दुईवटा सभा केन्द्र बनाइदिने भन्यो, एउटा झापा एउटा डडेलधुरामा। मुलुकको सेन्टरमा भने भए कति राम्रो हुन्थ्यो नि। त्यस कारण उहाँको सोच नै गलत थियो, उहाँको सोचाइ नै गलत थियो, उहाँको कार्यशैली नै गलत थियो होइन। त्यस कारणले गरेर विकास भोट त आउने रहन्छ नि। अब के गर्ने त?
म भन्नुभयो, हामी भन्न सक्नु भएन।
हामी मेरो देश भन्नु पर्थ्यो, मेरा जनता भन्न सक्नु पर्थ्यो, मेरो पार्टी भन्न पर्थ्यो। बल्ल मेरो देश, मेरा जनता र मेरो पार्टी भनेको भए यो स्थिति आउँथेन। म, मेरो ठाउँ, लो होइन,
हाम्रो प्राथमिकताको छनौट सही भएन।
एकदम हो। एक त प्राथमिकताको छनौट पनि राम्रो भएन, सही समयमा सही व्यक्ति सही ठाउँमा राख्न पनि सकिएन। व्यक्ति राम्रो हुने भने त उसले देखाउँथ्यो नि काम। जस्तो मैले अहिले भर्खर तपाईँलाई भने नि, ल मैले भने नि, मेरो पार्टीमा यति धेरै उप प्रधानमन्त्री र मन्त्री हुनु भन्नुभयो होइन, अहिले हामीलाई गरेनन् भनेर गाली खाइरहनु परेको छ।
राइट म्यान राइट प्लेस
ती व्यक्तिहरूले सामाजिक सञ्जालमा, विकास भएको सामाजिक सञ्जालमा मेरो बारेमा यो मैले यो सडक बनाएको, यो सिँचाइ बनाएको, शिक्षामा यो परिवर्तन गरेको, स्वास्थ्यमा यो कुरो परिवर्तन गरेर जो गगनले भन्नुहुन्छ नि, मैले स्वास्थ्य बिमा ल्याएँ, यो ल्याएँ भन्नु, एकजना मान्छेले पनि भन्न सक्दैन। भन्न पऱ्यो नि, त्यो गरिदिने भने होइन
भन्दाखेरि पनि ट्रोल बनाइयो। किर्तिपुरको डाँडामा बसेर महिनामा 5 लाख, 8 लाख, 2 लाख कमाउन सकिन्छ भन्दाखेरि खिल्ली उडाइयो, ट्रोल बनाइयो।
होइन होइन, उहाँले भनेको यति राम्रो कुरा हो। म तपाईँलाई आज भन्छु, खगेन्द्र आचार्य भन्ने उहाँका बुढाबुढी हुनुहुन्छ, एमआइटी पढेको। म यो पुतली सडकको उहाँहरूको अफिसमा गएँ, त्यहाँ एउटा भाइ हुनुहुन्थ्यो, धेरै आइटीमा काम गर्ने भाइहरू हुनुहुन्थ्यो। त्यो एउटा भाइलेसित मेरो कुरा भयो, उहाँले नेपालमा पढेर ब्याचलर गरेको आइटीमा। तपाईँ के गर्नुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने, मैले यही घरमा बसेर कालीमाटीको कलेजमा, IT कलेजमा पढेर महिनाको $16,000 कमाउँछु, उहाँले मलाई भनेको। यस्ता त्यति बेलासम्म 67,000 रहेछन्, अहिले मलाई लाग्छ 1 लाख भए। त्यति बेलासम्म उनीहरूले नेपालमा घरमा बसेर 70 अरब रुपियाँ पैसा कमाउँथे, अहिले मलाई लाग्छ 1 खरबभन्दा माथि गइसक्यो। उहाँहरूले मलाई गुनासो के गर्ने, यसलाई विधि कानुनी रूपमा हेरिदिनुहोस् न भने। हामी त्यतातिर ध्यानै दिएनौँ के। त्यस कारणले पैसा कमाउने भएन भन्ने अहिले जस्तो हाम्रो सोच सबै लुटेर कमाएको कुराहरू होइन, सामान्य बाबुले IT पढेको पढाउँछ, जुन हामीले सबै नेपालमा पढाउँछौँ। अहिले हामी कन्सल्टेन्सीसित मिल्यौँ, प्राइभेटसित मिल्यौँ। जस्तो भनौँ डाटा साइन्स पढ्नलाई बाहिर जाँदा 45 लाख रुपियाँ लिन्छ। मैले पोखराको युनिभर्सिटीको भिसी सरलाई भने, सर नेपालमै पढ्ने व्यवस्था गराउन भने मैले भने गरिदिनु सर, नयाँ कोर्सहरू ल्याउनुहोस् भने। एकजना भाइ बाबु मलाई साइन्स पढेको +2 गरेको आए, मैले पढ्न पाइनँ भने मैले सरलाई भने, सरले भन्नु, पोखराको युनिभर्सिटीको भिसीले भन्नुभयो, तपाईँले भनेर मैले डाटा साइन्सको लेखेको छु शङ्कपुलमा भन्नुभयो। सर हाम्राले धेरै पैसा तिर्न सक्दैनौँ भन्नु, जानुहोस् न भन्नु। बिलो 5 लाखमा बाहिर जाँदा 45 लाख तिर्नुपर्छ, बिलो 5 लाखमा यहाँ पढाउन सकिँदैछ, उहाँले गरायो भने। अहिले 4-5वटा प्राइभेट कलेज पढेको छ, 22 लाख 30 लाख लिएको छ, कोही 3 इयर्स छ, कोही 4 इयर्स छ। यो लुट्टीहरूको पसल बनाइदिए के यहाँ यति राम्रो छ नि।
सुधार्नेतिर होइन, हरेक क्षेत्रमा राजनीतिकरण।
राजनीतिकरण गरे पनि राम्रो हुन्थ्यो कि। राजनीतिकरण सुन्नु सुन्नु सुन्नु, राजनीति होइन कि अहिलेको सरकार होइन, मलाई होइन, अहिलेको सरकारले गर्दैछ राम्रो गरोस्।
त्यही भएर अहिलेको सरकारले राजनीतिक नियुक्ति खारेज गर्दैछ, शिक्षामा स्वास्थ्यमा राजनीति बन्द गर्ने भन्दैछ।
मुलुकले दुःख पाउनभन्दा, हाम्रा युवाहरू विदेश बाबुआमालाई छोडेर बाहिर जानुभन्दा, एउटा उमेर नभएका बच्चाहरू बाहिर गएर जागिर खोज्नुभन्दा, डिप्रेसन हुनुभन्दा यहाँ सबै सुविधा छ पढ्ने। क्लाइमेटको हिसाबले राम्रो छ, सुरक्षाको हिसाबले राम्रो छ, आफ्नो घर बसेर खान पाइन्छ। अहिले तपाईँलाई अस्ति एउटा चाइनिज प्रोफेसर के भन्दै हुनुहुन्थ्यो भने, अब इजरायल र इराक र अमेरिकाको युद्ध भइसकेपछि अब फ्युल त बढ्छ, ग्यास त बढ्छ, अब हामी सहरमा पसेका व्यक्तिहरू गाउँतिर जान्छ उहाँले भन्दै हुनुहुन्छ। अब एग्रिकल्चरमा काम हुन थाल्छ, रोजगारीहरू बढ्दै जान्छ, तपाईँले अब गाउँ एकदम हराभरा हुन्छ, राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यो पनि एउटा पार्ट रहेछ नि त। प्रोफेसरले, मैले चाइनिज प्रोफेसरको मैले हेरेको थिएँ होइन, फेरि हुन्छ अगाडि बढ्छ भन्दै हुनुहुन्थ्यो। त्यसरी नै हाम्रो के हो भन्नुहुन्छ भने अब अहिलेको आएको सरकारले गरौँ राम्रो, हामीले अहिले कुनै कुरा कमेन्ट गर्ने, निरुत्साहित गर्नु हुँदैन होइन, आफूले आफू
सरकारको एक्सन चित्तबुद्ध छ होइन, जस्तो प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री डाक्टर सोनी माग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल लगायत जो जो मन्त्रीहरू हुनुहुन्छ, क्याबिनेटै भनौँ, अहिलेको सरकारले गरिरहेको कामप्रति डाक्टर चन्द्र भण्डारीको दृष्टिकोण के छ?
होइन। सुन्नुहोस्, सुन्नु
चन्द्र दृष्टिकोण,
होइन के सुन्नुहोस् न, बालेनजी 8:30 बजीबाट सिंहदरबार बस्नुहुन्छ, उहाँसित मेरो सम्पर्क छैन होइन। अस्ति मुख्यमन्त्रीहरू भेट्न गए, मैले उहाँहरूलाई सोधेँ तिमीहरूलाई तपाईँहरूलाई कस्तो लाग्यो? उहाँहरूले के भन्नु भने बाहिर भने जस्तो होइन, राम्रो छ, डिबेट भयो, राम्रो भयो, राम्रा कुरा भयो मलाई भन्नुभयो होइन। त्यसपछि मुख्य सचिवहरूले स्टेटमेन्ट निकाले, हामीले भनेको काम पहिले भनेको काम सुरु भयो भने घरबाट सरकार चल्ने, बालुवाटारबाट सरकार चल्ने कुरा सिंहदरबारबाट भयो भने तिनीहरूले पनि त्यसलाई पोजिटिभ सुन्नु, पोजिटिभ भयो।
घर घरमा पासपोर्ट पुग्ने, लाइसेन्स छपाईमा
सुन्नु, लाइसेन्स लिनलाई 2 वर्ष, सुन्नु 2 वर्ष लाग्ने, पैसा दिनुपर्ने, ती सबै मलाई एउटा रिटायर्ड पुलिस अफिसर महेन्द्र मरासिनी जो गिरिजाबाबुसित हुनुहुन्थ्यो, उहाँले मैले 25 मिनटमा सबै कुरा पाएँ दाइ भन्नुभयो।
छिटो छरितो,
पहिला जाँदा मैले 2500 तिर्न पर्थ्यो घुस बाहिर बिचौलियालाई भन्नुहुन्थ्यो होइन। त्यस कारणले अब पहिला जस्तो प्रधानमन्त्री क्यु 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 बोल्ने देखिनँ, मैले बोलेको सुनिएको छैन होइन। त्यो नबोल्नु पनि, नबोलेर काम गर्नु पनि राम्रो हो। त्यस कारण अहिले कुनै सुन्नुहोस् छैन, कुनै आलोचना गर्ने होइन, मेरो कामना यो राम्रो गर्नुहोस्।
स्पिक लेस स्पिक स्विट भन्छन् नि।
मैले जो सदनमा बोलेको छु, फर्स्ट स्टेप मैले मुही खान दिन पर सुरुवात गरौँ, किसानहरूको दुध जान्छ, दही जान्छ, घिउ बनाउनु बिक्री भएन भन्न परेन भनेको सुरु गरेका छौँ। त्यस कारण अब शिक्षामा, स्वास्थ्यमा, जलस्रोतमा होइन, मैले तपाईँलाई अघि भनेको यदि गाडी चलाउने पठाओ, इनड्राइभ, यिनमा हामीले सुधार गऱ्यौँ भने एउटा वर्ग धनी हुन्छ। जो मैले सबै कुरा किसानका बारेमा मैले सबै कुरा यो अगाडि पनि तपाईँसित निवेदन गरेँ, मैले सदनमा पनि
उहाँहरूले अहिले जे जग बसाउन खोज्दै हुनुहुन्छ त्यो चाहिँ चित्तबुझ्दो छ, आशा लाग्दो छ होइन?
होइन, मैले उहाँहरू यत्रो जनताले आशा गरेपछि आशा राजको काम गर्नुपर्छ र एउटा कुरा उहाँहरूले सिक्नुपर्छ, यदि खराब मान्छे चोइस गर्नु हो भने त्यसले डुबाउँछ। हाम्रो पनि हिजो नेताहरूको चोइस खराब भयो, हरेक मान्छे बिचौलियासित कनेक्ट भएको मान्छे, कारण बिचौलियासित होइन होइन जान्नेलाई छान्ने त हेर्दै जानुहोस्।
उहाँहरूको त नारा नै छ नि, जान्नेलाई छान्ने।
अहिले म यसको बारेमा कुरा गर्दिनँ। हामी गलती हुन परेको हाम्रा नेताहरूले, सुन्नु, हाम्रा नेता होइन, हामी कहाँनिर चुकेको भने हाम्रा नेताहरूको जो छनौट थियो नि, टोटल बिचौलियाका मान्छे, बिचौलियाका काम गर्ने, मुलुकको काम नगर्ने, घरबाट काम गर्ने, सुशासन नदिने, पारदर्शी नहुने कारणले गर्दा हामीलाई जनताले छोडेका हुन् नि, बढी बोल्ने।
जे हो त्यही सिधा भन्नुहोस् न, मोही माग्ने ढुङ्ग्रो लुकाउने काम नगरौँ हामी।
अब उहाँहरूको पनि छनौट राम्रो हुन पर्यो, उहाँहरूले छानेका मान्छे क्षमतावान हुन पर्यो, बिचौलियासित कनेक्ट भएको हुनु भएन।
उहाँहरूले छानेको व्यक्तिको सन्दर्भमा चाहिँ कतै शङ्का उपशङ्का केही संशय गर्ने ठाउँ देख्नुहुन्छ देख्नुहुन्न?
होइन, हेर्दै अहिले मैले होइन,
तपाईँलाई चाहिँ लाग्छ लाग्दैन?
अहिले मैले कुनै कनेक्ट गर्ने तपाईँलाई जोड 6 महिनापछि 6 महिना न मलाई यतातिर नजानु।
जस्तो अहिले नि प्रश्न उठिरहेछ नि त, एउटा मन्त्रीको सन्दर्भमा प्रश्न उठ्यो, राइट टु रिकल मार्फत उहाँहरूले हटाउनु नै भयो, सरकारबाट बर्खास्त नै गर्नुभयो तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहलाई।
म
अहिले गृहमन्त्री सुदन गुरुङको सन्दर्भमा सम्पत्ति विवरणमा देखाइएको विषयदेखि बिचौलियासँगको कनेक्सनसम्मको विषय ल्याएर जे जसरी प्रस्तुत गरिँदैछ नि, डाक्टर चन्द्र भण्डारी चाहिँ के भन्नुहुन्छ?
तपाईँले हिजोको पार्लियामेन्टमा रविजीलाई राजीनामा मागियो नि, मागिएन? मागियो?
तपाईँहरूले माग्नुभयो,
तपाईँहरूको मिडियाले लेखे बापत। दोस्रो, रमेश लेखकको बेलामा पनि राजीनामा मागियो। 2 महिनासम्म संसद यो हाम्रो यो स्वतन्त्रको साथीहरूले, रासपाको साथीहरूले हेर्नुभयो, माग्नुभयो होइन, माग्नुभयो नि, सदनमा बोल्नु होला नि।
रासोपाले नै माग्यो,
हिजो रविजीको बेलामा, रमेश लेखकको बेलामा जे नियम लागू भयो नि, त्यही नियम त अहिले हुन पर्यो नि। अब हामीले के गर्न पर्यो कि त हिजो हामीले मागेका कुरा गलत थिए, प्रमाणित भएर गर्न पर्थ्यो, अनुसन्धान गरेर गर्न पर्थ्यो भन्न पर्यो नि। अर्को पर्यो प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनु हुनु पर्दैन, यो गलत हो।
प्रश्न उठेपछि राजीनामा दिनु पर्यो होइन?
अहिले सामाजिक सञ्जालमा तपाईँलाई होइन, हिजो कमजोरी भयो नि, होइन कमजोरी भयो नि।
हिजो गरियो नि त, हिजो गर्न खोजियो नि त, बोल्न पनि दिएन नि त।
हिजो अनुसन्धान गरेर प्रमाणित भएपछि राजीनामा माग्न पर्थ्यो, तर हामी सबैले बाह्यौँ नि। भनेपछि आज पनि त्यो कुनै ठाउँ नक्ससमा बिचौलियासित, माफियासित, गलत कामसित जोडिएको छ भने जसले पनि राजनीतिमा नैतिक रूपले छोड्नुपर्छ, त्यो संसार हुनुपर्छ।
हिजोको नजिर आज पनि स्थापित हुनुपर्छ होइन? यस सन्दर्भमा सिधा भन्दाखेरि गृहमन्त्रीले पनि मार्ग प्रशस्त गर्नुपर्छ,
अब हरेक कुरा नजिर सबैका लागि एउटै हो। रविलाई दिनपर्ने, तपाईँलाई हिजो रमेश लेखकले दिनपर्ने होइन, होइन।
दिनु भएन।
अब हङ्गामा भएपछि त अब कुन नजिर बसाल्ने हो? कि त हामीले उठाएका हिजोको नजिरहरू गलत थिए भन्न पर्यो नि।
हिजोका गृहमन्त्रीले त दिनु भएन। जेनजी आन्दोलन भइसकेपछि 23 गते बेलुका मात्रै दिनुभयो।
उहाँ गर्दा गर्दै जेनजी आन्दोलन भयो, उहाँ त्यसै सबै जानु पर्यो नि।
अहिलेको गृहमन्त्री सुदन गुरुङले चाहिँ अनुसन्धानमा सघाउनको लागि मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन?
मलाई थाहा छैन, अहिले भर्खर यो 1-2-3 महिना भएको भए म धेरै कुरा भन्थेँ होइन।
सिधा भन्दाखेरि राजीनामा दिनुपर्छ कि पर्दैन?
अहिले उनीहरूको पार्टीले पहिला हेरोस्, कुनै कलङ्कित कुनै ठाउँ जोडिएको हुनु हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ नि, उहाँहरूले आफूले प्रमाणित गर्न पनि त 1-2 महिना चाहियो नि। पहिला उहाँहरूले आफूले सदनमा के के बोल्नु भएको थियो त्यो कुरालाई अगाडि ल्याउनु पर्यो।
अहिले हामी पर्खर हेरेकै रणनीतिमा बस्ने हो। त्यसो भए
हामी धेरै कराउन आवश्यक, भर्खर सरकार बनेको छ, भर्खर हामीले हारेर आएका छौँ, अहिले भर्खर
उहाँहरूको स्पिरिट चाहिँ फेरि लोभ लाग्दो छ नि। उहाँहरू त do or die, गर या मरको रफ्तारमा हुनुहुन्छ नि।
तपाईँलाई त्यस्तो लाग्यो। हेर्नुहोस् न, म शुभकामना, राम्रोको लागि शुभकामना, मेरो केही छैन। हाम्रा युवाहरू विदेश जानु नपरोस्, कुनै पनि नेपाली औषधि पाएर नपाएर मर्न नपरोस्। हाम्रा किसानहरूले बाँदरले लखेटेका छन् जसरी किसानलाई, त्यसरी किसानहरू नलखेटिउन्। काठमाडौँका बिचौलियाहरूले उनको अनुदान र ऋण, कृषि ऋण नखाइदिउन्। यति हो मेरो धारणा।
तपाईँले भन्नुभयो नि हिजोको नजिरको आधारमा आज पनि त्यसैलाई अनुसरण चाहिँ गर्नुपर्छ होइन? प्रश्न उठिसकेपछि
कुनै पनि नेता राजनीति गर्ने मान्छेहरूलाई ब्लेम लाग्छ भने ऊ कसीमा आउनै पर्छ, कसीमा आउनै पर्छ, इमान्दारिताको कसीमा आउनै पर्छ। एउटा आउनै जोसुकै पनि आउनुपर्छ, होइन भने मुलुक बिग्रिन्छ।
नैतिकताको कसीमा गृहमन्त्री सुदन गुरुङ पनि उभिनै पर्छ। उहाँले आफूले आफूलाई प्रमाणित गर्नु पर्यो।
आफूले प्रमाणित गर्नुपर्छ।
अहिलेको सरकारलाई तपाईँको सुझाव के छ? आश छ कि छैन?
अब संवैधानिक पाठ छ, फेरि उहाँले संविधान संशोधनका निम्ति भन्नुहुन्छ, धेरै गठन हो केमा
कार्यदलले गठन गर्नुभएको छ, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा।
उहाँहरूलाई मैले राम्ररी सम्झाउन चाहन्छु। मेरो अनुभव पनि छ, मलाई ग्लोबल पोलिटिक्स पनि थाहा छ। ग्लोबल पोलिटिक्सका कारणले गर्दा मेरो देशको सभरेन, देशको प्रधानमन्त्री हुँ भन्दाको कारणले बीपी कोइरालाले पाकिस्तानलाई दैत्य सम्बन्ध दिँदा 18 महिनामा बीपी कोइराला अपदस्थ भएर जेल बस्नु परेको कुरा पनि थाहा छ होइन। दुई तिहाईका सरकारहरू बारम्बार महत्वाकांक्षा घमण्डले गर्दा पदको स्वार्थमा ढलेको पनि मलाई अनुभव छ, छ कि छैन?
तपाईँलाई 47 सालको अनुभव छ, गिरिजाप्रसाद कोइरालादेखि किसुनजीसम्मको कुरा छ।
छैन। अहिले चाहिँ एक अर्कोमा बिच
काङ्ग्रेसै विभाजित हुँदाखेरि आफू आफू लड्दाखेरि 51 सालको नियति थाहा छ, कम्युनिस्टहरूको हातमा पुगेको।
थाहा छ।
3674 भन्दा भन्दै के हालत भयो भन्ने कुरा थाहा छ, 64को हालत थाहा छ, 74को हालत थाहा छ।
त्यसकारणले सुन्नु,
त्यसपछिका दिनहरू कस्तो भए?
विदेशीहरूले कति कसरी इन्टरभेन्सन गर्छन् भन्ने पनि थाहा छ, तर त्यसका निम्ति हाम्रा व्यक्तिहरू कति कमजोर थिए भन्ने कुरा पनि थाहा छ। लोभ, पदको लोभमा कसरी फसेका थिए, नेपालकाले मन्त्री बनाउँछन् भन्ने थिएन, विदेशीले बनाइदिन्छन् भन्ने थियो नि, त्यो कमजोर मनस्थिति पनि थाहा छ। त्यसकारण यी सबै कुरो छैन, होइन होइन, यो गलत।
अहिले पनि त्यो भाष्य चाहिँ समाजमा स्थापितै छ कि के लाग्छ तपाईँलाई? विदेशीले मन्त्री बनाउँछन् कि बनाउँदैनन्?
अहिले तपाईँलाई विदेशीले मन्त्री बनाउने भए सीताबादीजी मन्त्री हुनुहुन्थ्यो र भने
उताबाट सिफारिस आउनुपर्छ भन्छन् कि अहिले पनि?
होइन, कमजोर होइन, कमजोर व्यक्तिहरूले भन्ने कुरा हो, सबै त्यो होइन, उनीहरूलाई धेरै चासो पनि होइन।
कताबाट हो?
हाम्रा व्यक्तिहरू कमजोर मनुष्यका पद
यहाँ त भू राजनीति हाबी भएको छ, शक्ति केन्द्रको सिफारिस चाहिन्छ, विदेशी शक्तिहरूले हस्तक्षेप गर्छन् भन्ने भाष्य त जो छ त्यसलाई त चिर्न सक्नु पर्यो नि तपाईँहरूले पनि।
यो गलत होइन, यो गलत व्यक्ति होइन, गलत होइन, गलत मान्छेहरूले स्वार्थ होइन, गलत मान्छेहरूले, स्वार्थी मान्छेहरूले यो कुरा गर्ने हो। तर मैले तपाईँलाई जो संविधान संशोधनको कुरा थियो, मैले अहिले तपाईँ मार्फत यति भनेर यो अन्त गर्न चाहन्छु। पहिलो हामीले गल्ती कहाँ भयो त भन्दा हामीले के गर्नुपर्छ भने यो स्ट्रक्चर ठुलो भएको छ होइन, यो संसद यति धेरै चाहिँदैन।
प्रदेशको सङ्ख्या घटाउनु हुँदैन, तर प्रदेशको अब चुनाव गर्न पर्दैन, किनभने स्थानीय तहको अध्यक्ष र उपाध्यक्षलाई स्वतः प्रदेश सभाको सदस्य गरेर वर्षको एकचोटि मिटिङ गरेर विकास योजनासित जोडी हुन्छ। तर
प्रदेश सभामा छुट्टै सदस्यहरू चाहिएन, त्यसमा प्रदेश सभाको चुनाव गर्नु परेन।
चाहिन्न, तर मुख्यमन्त्री यो लोकसेवा यस्तो केही चाहिन्न, तर मुख्यमन्त्री कसरी बनाउने भन्ने कुरा, डाइरेक्ट बनाउने कि के गर्ने भन्ने कुरा सल्लाह गर्न सकिन्छ एउटा मुख्यमन्त्रीको बारेमा। तर स्वरूपमा पहिले सुनौँ, त्यसका लागि के गर्न सकिन्छ भन्नुहुन्छ भने पहिलोचोटिलाई जुन जात वर्ग बढी छ नि त्यो प्रदेशमा त्यसैलाई दिन पनि सकिन्छ विज्ञताको आधारमा, एउटा यो।
शासकीय स्वरूपमै हामीले व्यापक परिवर्तन गर्नु जरुरी छ।
दोस्रो कुरा हामीले यो चाहिँ नि प्रधानमन्त्री दुईचोटिभन्दा हुन नपाउने व्यवस्था गरिदिनुपर्छ।
तपाईँले आज नयाँ प्रस्ताव सार्नुभयो, मुख्यमन्त्रीहरू पनि डाइरेक्ट इलेक्टेड हुनु पर्यो होइन?
सुन्नुहोस्, मलाई होइन, तपाईँलाई र प्रदेशको मुख्यमन्त्री डाइरेक्ट इलेक्सन गर्दै हुन्छ, केन्द्रमा गर्नु हुँदैन। अहिले केन्द्रमा त्योभन्दा अगाडि छन् भने, पावरफुल शक्ति छ भने प्रधानमन्त्रीको डाइरेक्ट चुनाव गरेर हुन्छ, तर अगाडिको शक्ति कमजोर छ भने मुलुक जति बेला पनि बिग्रन सक्छ। जस्तै ओबामाले भन्नुभएको छ नि, संसदीय व्यवस्थामा संसदीय प्रणालीमा त्यो डाइरेक्ट चुनाव गर्नु हुँदैन, संसदीय संसदबाट नै प्रधानमन्त्री गर्नुपर्छ, होइन भने बिग्रन सक्छ भनेर त्यो अनुभव होला नि ओबामाको त्यो। त्यसपछि तपाईँलाई केन्द्रमा 11 जनाभन्दा मन्त्री चाहिँदैन भने प्रदेशमा मुख्यमन्त्रीलाई 2 जनाभन्दा मन्त्री चाहिँदैन।
यी सबै कुराहरू चाहिँ नेपालको संविधान 2072 जारी गर्दाखेरि चाहिँ किन हेक्का राख्नु भएन? तपाईँ पनि त्यो संविधानको हस्ताक्षरकर्ता हो।
मैले भन्छु त, म भन्छु तेस्रो कुरा, हाम्रो कर्मचारी प्रविधिको विकास भयो अनुसार सुरक्षा निकायहरू कर्मचारी धेरै भयो। दिलराज खनालजीले 60% कर्मचारी घटाउने भन्नुहुन्छ, त्यो घटाइदिए हुन्छ। अहिले बालेनज्यूले 22,000 कर्मचारी घटाउने भनेको छ नि सुरुवात, त्यो एकदम राम्रो। अब प्रविधिसित जोड्न पर्यो, यत्रो बेरोजगारीको थलो भनेन अरू रोजगारीका अरू थलोहरू खोज्न पर्यो होइन। यो त्यसकारण त्यो गऱ्यौँ भने, यी मैले भनेका काम गऱ्यौँ भने हामीले 1 अरब बजेट चाहिँ नि स्थानीय तहलाई पर इयर दिन सक्छौँ। 1 अरब बजेट दियो भने 5 वर्षमा स्थानीय तहहरू सम्पन्न बन्छ, विकास इन्फ्रास्ट्रक्चरबाट राम्रो हुन्छ। स्कुलहरू अहिले त स्कुलहरू राम्रो भएको छ नि, हामीले स्थानीय तहले दिएपछि यिनी राम्रा भयो भने मुलुक सम्पूर्ण अरू विकासमा लाग्न सक्छ।
विगतमा काङ्ग्रेस, एमाले अनि नेकपाका नेताहरूले अब फेरि पनि बन्ने भनेको हङ पार्लियामेन्ट नै हो। यही निर्वाचन प्रणालीबाट कसैको पनि स्पष्ट बहुमत आउँदैन, 2/3 त परकै कुरा भनेको थिए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेको छ। रवि लामिछाने सभापति हुनुहुन्छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूको एकता अनि उहाँहरूको 5 वर्ष टिक्ने आधार अनि 5 वर्ष टिक्ने कुरामा चाहिँ तपाईँलाई शङ्का छ कि 5 वर्ष उहाँहरू जान सक्नुहुन्छ?
मलाई अहिले बालेनजी प्रधानमन्त्री भएको, रविजी सारथी भएको, पार्टीको नेतृत्व गरेर जो आफूले जुन ल्याउनु भयो नि, यो संविधानबाट बहुमतको सरकारै बन्दैन भन्ने सोचलाई उनीहरूले असफल बनाउनु, यो एकदम राम्रो लाग्यो मलाई। दोस्रो, रविजी पार्टी सभापति यत्रो दुःख पाएर त्यति बेलाको न्यायालयले प्रत्येक जिल्ला जिल्ला लड्छ, मुद्दा चलाएको छ, यहाँ थुनियो छ उहाँ थुनियो छ गर्दा न्यायालयको कारणले गर्दा हामीले कति गाली खानु पर्यो। यिनी डाकाले रविलाई थुनिया छन् भन्ने बनायो नि, 40 लाख मान्छेले त हस्ताक्षर गरेन, तिनले भोट दिए नि। न्यायालयको प्रक्रियाले गर्दा हामीले गाली गर्नु पर्यो। अहिले चाहिँ नि केपीजीको मुद्दा, रमेशजीको मुद्दाहरूमा चाहिँ नि यति दिनभित्र सिद्धा भन्दो रहेछ भने त्यति बेला भनिदियो भए त हामीले गाली गर्नु पर्दैन नि। तर त्यसरी बनाएर उहाँले बनाएको पार्टीमा उहाँले पक्का रविलाई बालेनजीलाई प्रधानमन्त्री मान्नुभएको छैन। यो दुईवटा कुरा हामी व्यापार होइन, हामीले जसरी झगडा गर्छौँ होइन, तर उहाँले जो देखाउनु छ नि त्यो फेरि त्यो पनि हामीलाई उदाहरणीय हुन्छ, दिँदो रहेछ नि त मान्छेले होइन।
उहाँको त्यागलाई चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ, सलाम गर्नुहुन्छ।
रविजीले बनाउनु छ नि बाहिर मिडियामा जेसुकै आए पनि। त्यो दुईवटा कुराबाट हामीले के सोच्नुपर्छ भन्नुहुन्छ भने कसैले कुर्बानी नगरिकन, कसैले त्याग नगरिकन हामी चाहिँ नि मुलुक बन्दैन भन्ने कुरा सुन्नु पर्यो होइन। यी दुईवटा कुरालाई हामीले मनन गरेर हामी अहिले जित्दा पनि झगडा गर्ने, अहिले हार्दा पनि झगडा छ नि हाम्रो, जितमा पनि झगडा, हातमा पनि हार।
एकले अर्कोको अस्तित्व नै अस्वीकार गर्ने।
उहाँ प्रधानमन्त्री स्वीकार गरिसके, यहाँ चाहिँ नि हारेको पार्टीमा के गर्ने भन्ने भन्दा यस्ता तपाईँलाई चाहिँ नि त्यो होइन आत्मा
कङ्ग्रेसमा चाहिँ कहिले पनि आत्मसमीक्षा नहुने भयो कि यस सन्दर्भमा। मैले अघि दृष्टान्त दिएँ नि 47 देखिको आजसम्म आइपुग्दाखेरि हेर्नुहोस् न, आफू आफू जुधेरै सकिने मेसोमा
घमण्ड आउन त्यसलाई अब हामीले दोहोरिन दिँदैन। अहिलेको अब हाम्रो कङ्ग्रेसको नेतृत्व जो आइरहेको छ उहाँहरूले यो कुरामा दोहोरिन दिँदैन। हामी चाहिँ नि यो संविधानबाट दुई तिहाई सरकार पनि बन्दो रहेछ, यो चाहिँ नि गरेका मान्छेले अरूलाई प्रधानमन्त्री पनि स्वीकार्दो रहेछ। बीपी र सुवर्ण शमशेरको बेला जस्तो, गणेश मान्जी र किसुनजीको बेला जस्तो हो नि, सुवर्ण शमशेरलाई बीपीलाई प्रधानमन्त्री मान्ने, गणेश मान्जीले तपाईँ हुनुहोस् भन्दा किसुनजीलाई मान्ने। आज ठ्याक्क त्यस्तो रिपिट भयो नि, मलाई एकदम खुसी लागेको छ। यो उहाँहरूले सस्टेन बनाउनुपर्छ।
उहाँहरूको केमिस्ट्री पनि मिल्छ भन्ने लाग्छ।
गर्दा
किसुनजी गणेश माझीहरूसँग तुलना गर्नुभयो नि त,
म त होइन, तुलना गरेको होइन, होइन सुवर्ण जोशीले कसलाई छोडिदिनु हो, बीपीलाई छोडिदिनु हो, गणेश मान्जीले किसुनजीलाई छोडिदिनु हो, रविले कसलाई बालेनलाई छोडिदिनु हो।
बीपी सुवर्ण। त्यसो भए विगतमा जस्तो बीपी र सुवर्ण, गणेश मान्जी र किसुनजी, अहिले रविजी र बालेनजी, त्यसैको संस्करण हो।
होइन, छोडेको कुरा भने नि, जस्तै मैले तपाईँलाई एउटा कुरा आज भन्छु है त, दुईजना नेविसङ्घको अध्यक्ष हुने हुनु चाहना राख्नुभयो। हामी गिरिजाउसित हाम्रो डिफ्रेन्सेस थियो, हामी गिरिजाउको उम्मेदवारसित सहमत थिएनौँ नेविसङ्घमा। प्रदीपजी र गगनजी चुनावको नेविसङ्घको सभापति उठ्नुहुने भयो होइन। गगन यति पपुलर होइन, तर गगनलाई गिरिजाउले नमान्ने, गिरिजाउले मान्नु होइन भने त आफैले टाँसिदिनुहुन्छ। त्यसपछि मैले गगन र प्रदीपजीलाई राखेर के भन्यो भने, गगनजी अहिले त प्रदीपलाई छोडिदिउँ, गिरिजाउले मान्नुहुन्न, नमानेपछि आफ्नो मान्छे टाँस्नुहुन्छ, अहिले प्रदीपलाई बनाउनुहोस् है भने मैले। विदिन सेकेन्ड कुनै कुरा नसोचिकन सभापति उठ्न चाहेको मान्छेले प्रदीपलाई सभापति लिएर हिँड्नु र 950 भोटले जितेको थियो। त्यस कारण मलाई लाग्छ हाम्रा युवाहरू पनि दिन र लिनलाई यस्तै छन्, हामी यस्तै बनाउनुपर्छ। गगनजी, विश्वजी यो चौडा छन् भन्ने कुरा मलाई लाग्छ, किनभने मलाई यो थाहा छ, धेरै मान्छेलाई थाहा छैन।
छाती चौडा बनाउनु पर्यो।
हामीले यो लिडरसिप अहिलेको गगनजीको, विश्वजीको, प्रदीपजीको, गुरुजीको होइन, यो
अनि शेरबहादुर देउवा पक्षलाई चाहिँ कसरी समेट्नुहुन्छ?
सबै व्यक्तिले चुनावलेमा टिकट लिएर जानुभयो हो, टिकट लिएर जानु हो नि, केही व्यक्तिले लानु भएन, टिकट लिएर जानुभयो नि। तपाईँले चुनावको बेलामा मैले विमल दाईलाई भन्न चाहेँ, मेरो उहाँ नेता हो, विमल दाई मेरो नेता हो, निधि गिरिजा बीपी कोइरालाले 21 वर्षको उमेरमा बनाएको नेपाली नेविसङ्घको केन्द्रीय सभापति हो।
विमलेन्द्र निधि उहाँले अहिले च्यालेन्ज दिनुभएको छ, मान्दिनँ भन्नुभएको छ।
छैन होइन, मान्ने सुन्नुहोस्, उहाँले जनकपुरको आमसभामा यसरी हात उठाएर, गगनको हात उठाएर मेरो अब भोलि हुने प्रधानमन्त्री, मेरो पार्टी सभापति भन्न उहाँले सम्बोधन गर्नुभएको छ र हात उठाएर भन्नुहुन्छ भने आज कुन आधारमा फेरि मैले मान्दिनँ विशेष अधिवेशन भन्नुहुन्छ। त्यसो यस्ता कुराहरू एउटा मूल्य र मान्यतामा हुर्केका व्यक्तिहरूले घटनाअनुसार बदलिन हुँदैन, मूल्य र मान्यता वचनहरू रहिरहन्छन्।
काँक्रो आफू खाने, बिहे अरूको गालामा दल्ने।
होइन, त्यो भन्न मिल्नुहुन्छ। हिजो उहाँहरूका अकर्मण्यताका कारणले, उहाँको पदको लोभलुप्ताले गर्दा, सक्रिय केन्द्रमा गएर आफूले बोक्न नबोक्न सक्ने भारी बोकेका कारणले गर्दा आज उहाँहरूको अकर्मण्यता, उहाँहरूको व्यवहारको कारणले, उहाँहरूको असहिष्णुताका कारणले गर्दा आज हामीले भनाइ खानु परेर हामी पल्टिनु परेको छ।
गुल्मीमा पनि नेतृत्व हस्तान्तरण र पुस्तान्तरण भयो होइन, जनता मार्फत फरक पार्टीकै भए पनि। डाक्टर चन्द्र भण्डारी, प्रदीप गेवाली, गोकर्ण विष्ट, रामकुमारी झाँक्रीहरू त आजको दिनमा प्रतिनिधित्व गर्नुहुन्न प्रतिनिधि सभामा।
हो, अब गुल्मेली जनताहरूले हामीभन्दा फरक नयाँ प्रतिनिधिहरूलाई जिताउनु भएको छ।
तपाईँको क्षेत्रमा सागर ढकाल, क्षेत्र नम्बर 2 मा गोविन्द पन्थी,
हो, उहाँहरूले निर्वाचित हुनुभएको छ। म त उहाँहरूसित गएर उहाँकै भिडमा चाहिँ बधाई दिएर माला लगाइदिएर आएको मान्छे हुने। गुल्मेली जनताहरूले उहाँहरूलाई चोइस गर्नुभएको छ।
नेपाल प्रहरीको महानिरीक्षक आइजिपी पनि गुल्मीबाटै प्रतिनिधित्व गर्नुहुन्छ, आइजिपी दानबहादुर कार्की।
उहाँ एकदम युवादेखि नै अत्यन्त सक्षम, अत्यन्त अनुभवी, हाम्रो गुल्मीजीबाट प्रतिनिधित्व गरेको छ।
उहाँले गर्नुभएको एक्सन गौरवशाली सङ्गठनको नेतृत्व गरिरहनु भएको छ, उहाँलाई के भन्नु चाहनुहुन्छ?
उहाँले चाहिँ नि गृहमन्त्रीलाई राखेर जुन आफ्नो अभिव्यक्ति दिनुभयो नि, मलाई एकदम खुसी लागेको र नेपालको पुलिसको अवस्था के रहेछ, सुरक्षा निकायको अवस्था भन्ने जुन चित्रणले मेरो मन छोएको, तर मेरो उहाँसित फोनमा कुरा हुने, भेटघाट हुने हुँदैन।
उहाँले नेपाल प्रहरीले लगाउने ड्रेसदेखि धान कुर्न बस्ने पालेले लगाउने जस्तो ड्रेस छ भन्ने प्रसङ्ग निकाल्नेदेखि जेनजी आन्दोलनपछि म त खरानीबाट उठेर आएँ, आमा फर्केर आएँ भन्ने गीत पनि लेख्नुभयो।
उहाँले चाहिँ नि जुन मजदुरले लाउने जतिको कपडा क्वालिटी त पुलिसको हुन पर्यो नि भन्ने जुन संवेदनशील कुरा गर्नु, बिचौलियाहरूले माफियाहरूले कुन ठाउँमा प्रवेश गरेका रहन्छन्, कुन ठाउँको नेतृत्व बिकियो रहन्छ भन्ने कुराको उजागर गर्दा मेरो दिल धेरै दुखी हो र मैले धेरै ठाउँमा उहाँले भनेको कुरालाई मैले उदाहरणको रूपमा प्रस्तुत पनि गरेको छु छलफल गर्दाखेरि।
उहाँको एक्सनलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छैन।
त्यो चाहिँ उहाँहरू गर्ने मान्छे हो, उहाँहरूसित धेरै प्रश्नहरू कम जोडिएको मान्छे हो, हेरेको छु मैले।
दुई पटकसम्म नेपाली काङ्ग्रेसको नेतृत्व गर्नुभएको पूर्व सभापति अनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको पत्नी पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध पक्राउ पूर्जी जारी भएको छ नि।
अब उहाँहरूले आएर कानुनी रूपमा शेरबहादुरजी, उहाँको मिसेसको बारेमा मैले केही भन्न चाहन्न। शेरबहादुर देउपाजी विधिको निम्ति लडेको, देशको पाँचचोटि प्रधानमन्त्री भएको, उहाँका पालामा के के भइरहेथे उहाँलाई थाहा छ कि उहाँ चाहिँ आएर उहाँलाई लागेका आरोपहरूलाई विधिसम्मत रूपले उहाँ जानुहुन्छ। मलाई यो कुरा विश्वास सघाउनुहुन्छ, उहाँले सघाउनुहुन्छ।
अनुसन्धानमा सघाउनुपर्छ सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा।
उहाँले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको मिटिङमा जब पैसा घरमा जल्यो भन्ने भयो नि, उहाँले मेरो सम्पूर्ण अनुसन्धान होस् भनेर उहाँले भन्नुभएको छ।
पैसा घरमा जलेको विषयलाई उहाँले त बैठकमा त एआइओ पनि भन्नुभएको थियो।
उहाँले अहिले त साइडमा बसेको हेर्नुहोस्, उहाँ त 84 वर्ष लाग्न थाल्नु हो नि, साइडमा बस्ने चाकरीबाजहरूले के के भनिदिन्छन् नि भन्दाखेरि उहाँलाई चिप्लिएको होला, नत्र उहाँले पहिलो मेरो सम्पूर्ण कुराको अनुसन्धान होस् भनेर भन्नुभएको छ। त्यसलाई हामीले पोजिटिभ रूपले हेर्नु।
तपाईँले बोल्दिनँ भन्नुभयो नि डाक्टर आर्जु राणा देउवाको विषयमा चाहिँ, उहाँ पनि कङ्ग्रेस केन्द्रीय सदस्य हुनुहुन्थ्यो अनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो नि, उहाँको सन्दर्भमा चाहिँ किन बोल्न चाहनु भएन?
उहाँ किन बोल्ने? उहाँलाई आफ्नो घरमा देशको परराष्ट्र मन्त्री आफ्नो घरमा मान्छे आएर घेरेर घर जलाइदिँदैछन्, मान्छे आउँदैछन् भन्ने पनि थाहा नहुने मान्छेलाई मैले के भन्नु? उहाँलाई केही थाहै छैन। त्यति थाहा हुन पर्दैन। देशको प्रधानमन्त्री परराष्ट्र मन्त्रीले पिटाइ खान्छ, पूर्व प्रधानमन्त्रीले पिटाइ खान्छ परराष्ट्र मन्त्री भएको बेलामा?
त्यसो भए जस्तो रोप्यो त्यस्तै फल्यो, उहाँहरूकै अकर्मण्यताको कारणले हो।
थाहा छैन, थाहा छैन, थाहा पाउन पर्दैन, आफूले ख्याल गर्न पर्दैन।
सूचनामा खेल्न सक्नु भएन, संयन्त्र परिचालित गर्न सक्नु भएन,
न सूचना पद चाहिने, पद पनि परराष्ट्र मन्त्री चाहिने, यता विभिन्न एमएससीहरू छन्, यसको विश्वको इन्फर्मेसन छ, त्यति पनि थाहा पाउनु पर्दैन।
उहाँहरूकै कारण संयन्त्र नै फेलियर हुनु पर्यो होइन।
उहाँसित केही थाहै रहन्छ न देश जल्दैछ भन्ने थाहा छ, न जेनजी आन्दोलन हुन्छ थाहा छ, न हामी पिटाइ खाँदैछौँ हाम्रो घर जल्दैछ भन्ने थाहा छ। थाहा हुन पर्दैन।
भदौ 23 र 24 गतेको घटनाको सन्दर्भमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले
जस्तो गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन पनि सार्वजनिक गरिसक्यो, त्यसैको आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पनि पर्नुभयो, अनुसन्धान पनि भयो, हिरासतमा पनि बस्नुभयो, पछि अदालतको आदेशले अहिले निवासमा हुनुहुन्छ।
बच्चाहरूले, युथहरूले सामाजिक सञ्जाल बन्द नगरिदेऊ। यो नेताहरूको चाहिँ हाइफाई बढी भयो, करप्सन भयो, यसलाई रोक। यति दुइटा माग्थेँ मैले। सदनदेखि सडकमा मेरो सोसल मिडियामा भनेको छु, यो मोबाइल सामाजिक सञ्जाल भन्ने कुरा आवश्यकता भइसक्यो, नेसेसिटी भइसक्यो। हाम्रा 1 करोड व्यक्तिहरू विदेशमा बस्छन्, उनले घर परिवारमा हप्ताको एकचोटि कुरा गर्छन्, फोन हेरेर कुरा गर्छन्। यो आवश्यकता भइसक्यो, यो बन्द गर्न हुन्न, हामीले आकलन गर्न सकेनौँ, यसले नराम्रो परिणाम ल्याउँछ भनेको छु। मैले एक हप्ता अगाडि समाज सदनमा बोलेको छु, 17.5 मिनट। अब रेक्टोफिटिङ गरेर हुँदैन, डिसमेन्टल गर्नुपर्छ।
तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, सरकारले बुझेन। ए सभामुख रुलिङ गर्नुहोस्, मैले सदनमा बोलेको छु। यति भन्दा भन्दै पनि दम्म भएर 23 गते बच्चाहरू आयो। हामी अर्कै ठाउँ दिन सकिन्थ्यो नि, तिनकुनेमा भएको घटनाले गर्दा अलिक टाढा दिन सकिन्थ्यो ठाउँलाई, रोक्न नसक्ने हो कि। आएर ड्याम ड्याम त बच्चा मारे। योभन्दा ठुलो विडम्बना के हुन्छ? स्कुले बच्चा मारिने, स्कुले ड्रेसमा, त्यो जिम्मेवार लिन पर्दैन सरकारले? कसले लिने त? व्यवहारिसी हो र लिने
प्रतिशोध भनेर पन्छिएर पाइएन होइन।
पाइन्न पाइन्न। दोस्रो कुरा तपाईँलाई अर्को दिन जल्यो।
न्यायको तराजुमा केपी शर्मा ओली र रमेश लेखक पनि जोखिन तयार हुनुपर्छ।
तपाईँ जहिले जो सत्तामा ल्याउँछ हुन्छ उसले जिम्मा लिनु पर्यो नि। त्यति बेला सत्तामा को थियो? केपीजी हुनुहुन्थ्यो। दोस्रो, अब यत्रो सरकार छ, यत्रो खुफिया एजेन्सी छ, एकै दिनमा सबै जल्छ, वारदेखि माथिसम्म जल्छ, सिंहदरबारदेखि। एकै दिनको तयारी हो त? त्यति पनि थाहा पाउनु नपाउनेहरू के सरकारमा बस्ने, के मुख देखाउनु त?
काङ्ग्रेस जस्तो जेनजी आन्दोलनमा तपाईँहरू जस्ता नेताहरूले समर्थन पनि गर्नुभयो, उहाँहरूको मुद्दा ठिक छ भन्नुभयो नि, तर काङ्ग्रेस सत्ताबाट बाहिरिन सकेन, बाहिर आउन सक्नु भएन।
होइन, एउटा कुरा के भन्नुहुन्छ भने जेनजी भनेको के हो? जेनजी भनेको त मेरो घरभित्रका छोराछोरी हुन् नि, तिनीहरूले राखेको माग हो नि, तिनीहरूले मागेको माग त सही हो नि, होइन?
उमेर समूह
तर कङ्ग्रेस त्यसपछि कङ्ग्रेस छुटिन पर्थ्यो। 23 गते जो राजीनामा दिएको भए 24 गते यो घटना नघट्न सक्थ्यो, होइन? होइन, तपाईँ हेलिकप्टरबाट हिँड्न पर्ने, एउटाले कुटाइ खान पर्ने, एउटाले त थाहा पाए, शेरबहादुरजीले त उहाँहरूले थाहा पनि नपाउने, होइन?
23 गते रमेश लेखकले राजीनामा दिनुभयो, अरू मन्त्रीहरू मौन बस्नुभयो, सरकार छोड्नु भएन।
होइन, तपाईँलाई एउटा कुरा भन्छु, अझ मेजर कुरा, मन्त्री क्वार्टरका मन्त्रीहरूलाई रेस्क्यु गर्ने, प्रधानमन्त्रीलाई रेस्क्यु गर्ने, शेरबहादुरजीले मात्रै कुटाइ खान पर्ने, यो अनुसन्धानको विषय छ। खै किन?
यसमा के लुकेको हुनसक्छ?
अनि मलाई थाहा यो अनुसन्धान होला।
गम्भीर प्रश्न उठाउनु गर्नुभयो तपाईँले। तपाईँ विपक्षी दलहरू बिचको अब एकता गठबन्धन जरुरी छ कि छैन?
सबै नचलेका दोकानलाई चलाउन नसकेका सेल्सम्यान, त्यो दोकानका मालिकहरू एकजुट भएर के अर्थ हुन्छ र? उहाँहरू यस्ता बाटोमा लाग्ने होइन, उहाँहरूको कारणले दोकान चलेन, नयाँ दोकान आए, त्यस कारण नयाँ सेल्सम्यान ओनरहरू नयाँ युवावर्गलाई दिने चलाउँछन्। अब मिलेर त्यसको कुनै पनि अर्थ हुँदैन।
काङ्ग्रेसमा चाहिँ दलको नेता छनौटलाई लिएर तपाईँ के भन्नुहुन्छ?
अब हुँदैछ नि, अब बल्ल हुँदैन, किन छैन?
पुस्तान्तरण जरुरी छ कि छैन? त्यहाँ पनि
छ,
नयाँलाई नै अवसर दिनुपर्छ होइन?
दिनुपर्छ
व्यक्ति भन्न सक्नुहुन्छ?
भन्, अहिले आवश्यकै छैन र। पार्टीले गर्दैछन्, गगनजी विश्वहरू त्यहाँ काम गरिरहनुहुन्छ, म कहाँबाट भन्छु? उहाँहरूले राम्रो काम हो।
नियमित महाधिवेशनको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ?
अब नियमित महाधिवेशन पार्टीको हुन्छ,
समयमा गर्नु पर्यो, अरू माथापछि अन्त्य हुनु पर्यो।
गर्छ, हुन्छ। माछापछि भनेको के हो?
धेरै टाउको दुखाइ झिँगाल झुङ्गाल भइरहेछ नि त।
दाइ अब धेरै टाउको दुखाउनै पर्दैन के? 35 वर्ष युवाले नबोलिकन हात हल्लाएर पछाडिसक्यो, के को टाउको दुखाउने? राम्ररी गर्ने हो नि। फेरि कुही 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 मुसो खेलाए खेलाउने हो भने यत्रा कुरा सही भयो, खेलाइदिएर त हार्यौ नि।
तपाईँहरूले खेलाउनु भयो जनतालाई, बिरालोले मुसो खेलायो यसरी।
ल जय नेपाल भन्नुहोस् त, नमस्ते।
बेला बेलामा नेपालमा राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको विषयमा पनि चर्चा हुन्छ नि, जरुरी छ कि छैन?
होइन, नेपाल जस्तो देशमा यहाँको समाज, यहाँको संस्कृति गजबको छ के। कुनै देशमा पनि राजा हुन हुँदैन भन्ने होइन, राजाले पनि राजाको आचरण पालन गर्नुपर्छ, जनताले पनि आफ्नो आचरण पालन गर्नुपर्छ, राजनीतिक नेताहरूले पनि आचरण पालन गर्नुपर्छ। कुनै पनि चिज हुँदै हुँदैन भन्ने होइन, समयअनुसार शासकहरूको व्यवहार अनुसार कुनै कुरा रहने नरहने भन्ने हो। दोस्रो कुरा, हामीले खोजेको, हामीले पढेको, हाम्रो दिमागमा रहेको भनेको राम राज्य, रामको जस्तो राज्य होस्, राजाले चलाउन्, हरिश्चन्द्र जस्ता राजा हुन्, विदुर जस्ता प्रधानमन्त्री हुन् भन्ने नै हामीले खोजेको। अब त्यो कसैमा हामी को रह्यौँ रहेनौँ भन्ने कुरा राजाहरूले पनि सोध्न पर्यो, पोलिटिकल मान्छेहरूले पनि सोध्न पर्यो, यसरी हामीले गर्नुपर्छ। तर कुनै पनि कुरा हुँदै हुन्न, हुनैपर्छ भन्ने कुरा हुँदैन। समयको आवश्यकता अनुसार हुन्छ हुँदैन।
समयको आवश्यकता चाहिँ छ कि छैन? नेपालमा माटो र मौसम सुहाउँदो व्यवस्था हो कि होइन? राज संस्था र हिन्दू राज्य
होइन। माटो सुहाउने माटोको लागि मोल चाहिने हो, होइन? मोल हो चाहिने, न नेता चाहिने हो न राजा चाहिने हो। माटोलाई त मोल चाहियो नि। त्यो शब्द नै प्रयोग गर्छन् नि जसले, माटो सुहाउँदो हावापानी सुहाउँदो भन्छन् नि, त्यो सोधाइ नै गलत हो मान्छेले जो भन्छन्। तर नेपालको परिप्रेक्ष्यमा तपाईँलाई आज पनि मैले भन्न चाहेँ, हामीले राजा फालेका होइनौँ। राजाले म जान्न भनेको भए एकै दिनमा 76-77 जना मान्छे मर्दो रहेछ नि त। 18 दिनको आन्दोलनमा थोरै मान्छे मृत्यु भयो। त राजाले राजनीतिक नेताहरूलाई बोलाएर मेरो राजतन्त्रको यो निशानी सुरक्षित राख्नु भनेर राजाले वास्तविक रूपले हाँसेर आफै गाडी चलाएर
जनताको नासो जनतालाई नै
बुझाएर, मेरो अनुहारमा अहिले पनि झलझल आउँछ, राजा म मुलुकको जनता भएर बस्छु भन्ने यो इतिहासमा कम बोल्न पाइन्छ। अब अहिले हामीले बहुदल ल्याएर प्रजातन्त्रवादी नेताहरूलाई सुरक्षित गर्न हेलिकप्टर प्रयोग गर्नुपर्छ। राजा आनन्दले मुसुक्क हाँसेर वर्षको एक दुईचोटि बोल्ने, आफ्नै देशभित्र बस्ने, कोही सम्पत्ति बाहिर लग्यो भन्ने आरोप पनि छैन, कोही परिवार विदेश गए पनि छैन, तीर्थयात्रा गर्ने गर्दा होइन, कहाँ जानुहुन्छ त, घुम्न त पर्यो, तर यो चाहिँ नि अध्ययनको निम्ति अत्यन्तै इन्ट्रेस्टिङ विषय हो, महत्त्वपूर्ण कुरा हो।
तीर्थयात्रा गर्ने, घुमघाम गर्ने, यसै साता पोखरा जाँदै हुनुहुन्छ।
त्यस कारणले मैले यदि राजाले मेरो देश हो, मलाई सम्पत्ति चाहिँदैन भन्ने कुरा भन्यो भने एउटा कुरा। दोस्रो कुरा, पहिला राजाले त म राजा हुन चाहन्छु भनेर कुरा त गर्न पर्ला नि। जो हाम्रो भेटै हुन्न, सम्पर्क हुँदैन, उनी बाहिरको मान्छेहरूले बोलेर त भएन नि। राजाले
पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नु पर्यो,
उहाँहरूले कुरा गर्नु पर्यो नेपालमा यो छ कि भन्दाखेरि। यदि नेपालमा राजा हुने हो भने प्रधानमन्त्री डाइरेक्ट गरे पनि हुन्छ। अहिले हामीले देख्यौँ नि राष्ट्रपतिहरूको व्यवहारले गर्दा अब राष्ट्रपति भएपछि पार्टीमा फर्किने, नचाहिने कुरामा अल्झिने, परिवार खोज्ने गर्दाखेरि मान्छेहरूलाई चाहिँ नि राजाको कुरा पनि
राज संस्था फर्किँदाखेरि पनि आपत्ति छैन।
होइन, नफर्किने भन्ने मैले गरेर हुने होइन, संविधानको व्यवस्था भएको कुरा।
डाक्टर चन्द्र भण्डारी
जनताले राजा फर्काउँछन् भने होइन, 2/3 दिएर बालनजीलाई प्रधानमन्त्री बनाउँछन् भने, फर्काउँछन् भने म को हुँ र जनताको चाहनामा? म त जनताले हराएर बस्ने मान्छे हो नि। कसैलाई जिताउँछन् भने म हुँ, म को हुँ?
समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हवस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.